रातिको 12 बजे ज्वाला वारवारी पस्ने ठाउँ देखिसकेपछि गाउँलेहरू अचम्म नै परे।
तारा जस्तो उल्का पस्ने, 12 बजी राति चाहिँ यो बिचमा एउटा पोवाल जस्तो छ, त्यो पोवालमा पस्ने।
रातिको 12 बजी।
रातिको 12 बजी अब पुरै आगो बल्ने, बत्ती बल्ने,
रातिको 12 बजे नै यहाँभित्र अचम्मको ज्वाला पसेको कैयन मानिसहरूले देखिसकेका छन्।
पहिले भन्नुभयो नि जस्तै रातिको 12 बजी चाहिँ यहाँ चाहिँ तारा जस्तो पस्छ भन्नुभयो होइन, ज्वाला जस्तो।
रातिको तारा जस्तो आगो, ज्वाला जस्तो पस्ने हुनाले त्यो चाहिँ यहाँ बस्ने सबैले देख्छ।
ए त्यो चाहिँ कसले देखेको त्यो चाहिँ फेरि?
टोङ्काला खसिसकेपछि रगतको फाल्सा समेत देखिने तथा गाउँमा अशुभ हुने दाबी स्थानीयको छ।
त्यो
तोङ्काला भनेको चाहिँ अब राईहरूको चाहिँ अलक्षिण हो भनेर भन्छ। अलक्षिण यो चाहिँ एउटा सङ्केत हो, अलक्षिणको सङ्केत हो। चाहिँ रगत हुन्छ, रगतहरू छिटा छिटा परेको, फाल्सा फाल्सा गएको पनि भेटिन्थ्यो।
भिरको बीचमा एउटा प्वाल छ। उक्त प्वालमा झाँक्रीको बास छ भन्ने स्थानीयको विश्वास रहिआएको छ।
यो वल्लो भिरको बिचमा एउटा पोवाल देखिन्छ, त्यो पोवालमा चाहिँ सुब्दी बनेशकण्डी झाँक्रीले बास गरेको भन्ने हाम्रो मुद्दुमी इतिहासमा छ।
यो अचम्मको ठाउँसँग जोडिएको विभिन्न घतलाग्दो रोचक किंवदन्तीहरू छन्। आखिर यो ठाउँमा किन रातिको 12 बजे अचम्मको ज्वाला देखिन्छ त? के यहाँभित्र अलौकिक शक्ति लुकेर बसेको छ त? आज हामी छेउमा नै गएर बुझ्ने कोसिस गर्नेछौँ। आखिर किन यस स्थानसम्म किराँती नाक्छोङहरू आउँछन् त? अनि कसरी यो ठाउँले शक्तिको सञ्चय गर्दछ त? त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ। लौ है त दर्शकवृन्दहरू, कुना कन्दरामा रहेको यो रोचक ठाउँसम्मको यात्राको प्रारम्भ गरौँ है त। बाखोर बजारमा अहिले हुस्सु कुहिरो बेसमारी लागिरहेको छ। घरि यसलाई हुस्सु कुहिरोले छोप्दैछ अनि घरि चिसो बतास पनि मुटु नै ठिराउने गरी चलिरहेको छ। हिउँदयाममा बाखोरका हरिया चौरहरू खैरो सुक्खा पहाडमा परिणत भइसकेको देख्न सकिन्छ। यद्यपि यो स्थान पर्यटकीय दृष्टिकोणले भोजपुरको लागि निकै नै महत्त्वपूर्ण ठाउँ हो। तोङबा र सुकुटीको लागि प्रसिद्ध बाखोरबाट दिङ्ला जाने र सोमलेखातर्फ जाने बाटो छुट्छ। आज मेरो यात्रा यहीँबाट सुरु हुँदैछ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ भोजपुर जिल्लाको बाखोरबाट। भोजपुर जिल्लाको पर्यटकीय स्थलको रूपमा परिचित यस बाखोर बजारसँग जोडिएका किंवदन्तीको कुराकानी गर्ने भने कुनै कालखण्डमा यस स्थानमा चाहिँ भेडा बाख्रा पालन गर्ने चलन थियो र उक्त समयमा चाहिँ बाघहरू पनि अत्यधिक लाग्ने र उक्त बाघलाई चाहिँ यहाँका स्थानीयहरूले खोरमा चाहिँ थुन्ने काम गरिन्थ्यो अरे यहाँ होइन। अनि पासोमा राखेर चाहिँ खोरमा थुन्ने काम गर्ने भएकोले गर्दाखेरि यो ठाउँको नाम बाखोर रहन गएको भन्ने चाहिँ स्थानीयहरूको दाबी रहेको छ। र आज चाहिँ हामी यहीँ बाखोरबाट हामी लाग्दैछौँ। टेम्के मयु गाउँपालिकामा रहेको एउटा विशाल भिर रहेछ, त्यो भिरसम्मको यात्रामा जाँदैछौँ। उक्त भिरसँग जोडिएका विभिन्न रोचक कुराहरू पनि छन् भन्ने खालको कुरा सुन्नमा आएको छ। त्यसैले उक्त भिरसम्म गएर चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई पनि अवलोकन गराउनेछौँ। र आजको हाम्रो यात्रा चाहिँ यहीँ बाखोर बजारबाट चाहिँ हाम्रो देब्रेतर्फ हामी यहाँबाट लाग्छौँ र अब यहाँबाट हाम्रो यात्रालाई सुरु गरौँ है त। अब चाहिँ हामी भोजपुरको बाखोर बजारबाट यात्रा गरिरहेका छौँ। अब यहाँबाट चाहिँ विशेष गरेर दुईवटा बाटो छुट्ने गर्छ। यहाँ चाहिँ अहिले यो जुन हामीले देखिरहेका छौँ भोजपुर जिल्लाको पर्यटक स्थलको रूपमा रहेको यो बाखोर बजारमा चाहिँ शेर्पा समुदायहरूले प्रयोग गर्ने लुङ्टा पनि प्रयोग गरेको देख्न सकिन्छ। अब यहाँ चाहिँ तपाईँको एउटा गौतम बुद्धको स्ट्याचु पनि निर्माण गरेको छ। अब यहाँबाट दुईवटा बाटो छुट्छ है। अब हामी चाहिँ अब यताबाट यतापट्टि गयो भने हामी दिङ्ला लाग्ने हो, हामी यताबाट लाग्छौँ। आज चाहिँ हामी अब यहाँबाट देब्रेतर्फ लाग्यौँ। सुरुमै सोलिङ रहेछ, बाटो चाहिँ अप्ठ्यारो होला, अफरोड छ होला भन्ने पनि लागेको। अब अफरोडै बाटो भए पनि हामी यहाँबाट लाग्ने हो। तर आज चाहिँ यहाँको मौसम एकदमै हुस्सु लागिरहेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट सुम्लिखातर्फ जाने बाटो हो यो चाहिँ। हामी यो सुम्लिखा खम्बुखातर्फ अगाडि बढ्छौँ यहाँबाट चाहिँ। आज चाहिँ मौसम एकदमै धुम्मिएको छ। अब हिजो अस्ति पनि भर्खर भर्खर पानी पऱ्यो, त्यही भएर यी रोडमा भएको पानी अझै पनि सुकिसकेको छैन। आशा गरौँ यो बाटो राम्रै छ होला भन्ने मैले आशा चाहिँ गरेको छु। अब के छ कुनै अगाडिको बाटोको अपडेट हामी तपाईँलाई जानकारी गराउँदै लानेछौँ। अब यहाँबाट हाम्रो मुन्दुम ट्रेलतर्फ जाने बाटो यो चाहिँ उँभो गयो भने मुन्दुम ट्रेलतर्फ जाने बाटो छ साथीहरू यहाँ चाहिँ। अब साथीहरू यतातिर हेर्ने भनेदेखि चाहिँ विशेष गरेर सल्लाहका रुखहरू लगायत चिमल गुराँसका रुखहरू र लेकमा पाइने वनस्पतिहरू प्रशस्तै रूपमा पाइँदो रहेछ यतातिर चाहिँ। अब यो ठाउँमा चाहिँ विशेष गरेर किन पनि यस्तो पाइयो भन्दाखेरि चाहिँ यो ठाउँ लगभग 2500 भन्दा माथिको हाराहारीमा हुनुपर्छ यो ठाउँहरू। त्यो भएकोले गर्दाखेरि आज अब मौसम चाहिँ अब खासै राम्रो देखिरहेको छैन है। हुस्सु कुहिरोले गर्दाखेरि अलमोस्ट सबैतिर जङ्गलमाथि हेर्नु न हुस्सु कुदिरहेको देख्दै हुनुहुन्छ होला तपाईँहरूले पनि। यतातिरको हामीले भूबनोट अध्ययन गर्ने हो भने, निहाल्ने हो भने हेर्नु साथीहरू, यस्तो छ पुरै जङ्गल नै फाँडेर चाहिँ यो बाटो तयार पारिएको रहेछ। अनि ठुल्ठुलो चट्टानहरू यसो हेर्दाखेरि चाहिँ यो जुन पत्रे टाइपको चट्टानहरू क्या, यो अगाडिको ढुङ्गाहरू हेर्नु न यस्तो छ, यो ढुङ्गालाई पुरै काटेर यो सडक तयार पारिएको रहेछ होइन, यस्तो छ। अनि यतातिर चाहिँ विशेष गरेर मालिङ्गोहरू पनि पाइँदो रहेछ। यो मालिङ्गो जङ्गल पनि यतातिर कता कता देखिरहेको छ, हेर्नुभयो भने यो सबै मालिङ्गोको जङ्गलहरू हो। हामी चाहिँ अझै अगाडि बढिरहेका छौँ। अब यो बाटोमा सवारी साधनहरू खासै नहिँड्ने रहेछ, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ अहिलेसम्म मैले खासै सवारी साधनहरू देखिएको छैन। लगभग लगभग यो बाटोबाट खासै मान्छेहरू हिँड्नुहुन्न होला जस्तो लाग्यो मलाई। यताको जङ्गलहरू हेर्नु न कस्तो भयानक जङ्गल छ हौ। यो जङ्गलबाट म धेरै पहिला एकचोटि हिँड्नु चाहिँ हिँडेको थिएँ पैदल यात्रा। दिङ्ला जाने क्रममा बाटो मिसिङ भएर यताबाट हिँडेको थियो कि, त्यो पो याद आयो मलाई। जङ्गल चाहिँ भयानकै छ होइन, तर अहिले चाहिँ अब सडक खोलिएकोले गर्दाखेरि लगभग खुल्ला जस्तो छ। होइन भने त यो सडक त दिउँसै पनि हिँड्न डरमर्दो थियो नि यो बाटो, किनकि हेर्नु न यो जङ्गल यति बाक्लो छ यो जङ्गल। अहिले ठ्याक्कै म जङ्गलको बिचबाट हुँदै यो यात्रा गरिरहेको छु। यहाँबाट तलतिर पनि जाने बाटो रहेछ, हामी चाहिँ उँभो लागौँ। आज चाहिँ हुस्सु चाहिँ हेर्नु न के साह्रो लागेको आकाशैभरि। आमामा, यो यतातिर हतपति पानी नसुक्दो रहेछ हौ। हिजो अस्ति भर्खर सानो सानै पानी त परेको हो, तर पनि यता लेकको ठाउँ भएकोले गर्दाखेरि चिस्यान बेसी छ नि त, त्यसले गर्दाखेरि पानी अझै पनि ठाउँ ठाउँमा सुकेको छैन। अगाडिपट्टिको दृश्य हेर्नु न, आहा कस्तो मजाले सल्लाह घरीमाथि हुस्सु कुहिरो उडिरहेको छ। अब चाहिँ निकै नै हुस्सु कुहिरो कम भएको हो कि जस्तो मैले देख्दैछु। विशेष गरेर यतापट्टि चाहिँ अलि लेक लेक ठाउँ भएकोले गर्दाखेरि चाहिँ प्राय मौसममा हुस्सु कुहिरो नलागेको दिन चाहिँ हुँदैन नि। कुनै कुनै बेला हो अलिकति घाम लाग्यो भनेदेखि चाहिँ लगभग लगभग हुस्सु कुहिरो हट्छ, होइन भने चाहिँ तपाईँको म्याक्सिमम् प्रायः के हुस्सु कुहिरो लागेकै हुन्छ यो ठाउँ हुँदै चाहिँ। अब यहाँबाट चाहिँ बाटो ओह्रालियो साथीहरू, बाटो ओह्रालो भयो। भर्खरै मर्मत गरिएको बाटो रहेछ, सम्भवतः लास्ट टाइमको झरी बर्खाले यो बाटो बिगारेको हुनुपर्छ। एकदमै बाटो सोलिङै सोलिङ गरिएको रहेछ। यो बाटोमा, यो ठाउँमा सोलिङ गरेन भन्दै त पछि बर्खायाममा बाटो चिप्लिएर सम्भवतः हिँड्नै नसकिने खालको हुन्छ होला। ल साथीहरू, बल्ल घाम लाग्यो है। यतापट्टि चाहिँ अब हिजो अस्ति भर्खर भर्खर पानी परेछ क्यार हिजो राति पनि, त्यही भएर बाटो चाहिँ निकै चिप्लो चिप्लो नै देख्दैछु म। अलिकति होसियार पुऱ्याएर हिँड्नुपर्ने रहेछ नि, होइन भने त यस्तो बाटोमा त लड्ने प्रबल सम्भावना हुन्छ नि त साथीहरू। त्यस्तो छ बाटो चाहिँ। हामी अझै पनि अगाडि बढिरहेका छौँ। अब माथि चाहिँ बाखोरतिर चाहिँ मौसम पुरै हुस्सु लागिरहेको थियो, कहीँ कतै पर परका दृश्यहरू देखिरहेको थिएन। अब यहाँ तल अलिक तल झरेपछि चाहिँ अलिक दृश्यहरू देखिन थालिसकेको छ है साथीहरू। यताको माटो चाहिँ लिसाइलो खालको रहेछ कि, यस्तो खालको बाटोमा त चिप्लिने सम्भावना प्रबल हुन्छ नि त, त्यही भएर म एकदम जोगिएर हिँडिरहेको छु। अब यहाँ भित्तापट्टिबाट हिँड्नुपर्ने हुन्छ। ल बिच बाटोमा चाहिँ दुई तिनवटा गाईबस्तु पनि देखियो त। अब चाहिँ नजिकै गाउँहरू छ कि भन्ने आशंका पनि जन्मिसकेको छ। यो चौरीको त होइन नि, यहाँ तिनवटा गाईबस्तु देखियो। यो यसो हेर्दा चौरी जस्तो पनि देखिन्छ तर होइन होला, यो लोकल गाईहरू जस्तो लाग्यो म। अब हामी यहाँबाट अझै हामी सोम्लिखातर्फ अगाडि बढिरहेका छौँ साथीहरू। फेरि चिप्लो बाटो आयो, यस्तो चिप्लो बाटो रहेछ कि भरे फर्किँदा पो गाह्रो हुने भयो त मलाई त। फर्किँदा चाहिँ निकै नै गाह्रो हुने भयो साथीभाइहरू। एकदम बाटो चाहिँ चिप्लो रहेछ। हिजो अस्ति भर्खर भर्खर पानी परेको र हिजो राति पनि पानी परे जस्तो छ, अझै सुकिसकेको छैन रहेछ। त्यही भएर नै यो ठाउँ ठाउँमा सोलिङ गरिएको हुनुपर्छ। जस्तै यहाँ पनि सोलिङ गरिएको छ है, गजब तरिकाले सोलिङ गरिएको रहेछ।
यतातर्फको बाटोमा सोलिङ चाहिँ गजबले गरिएको रहेछ है। विभिन्न फुलहरू पनि फुलेको देख्न सकिन्छ। यो ठ्याक्कै कुन वनस्पति हो मैले अनुमान त लगाउन सकिनँ, तर जे सोलिङ चाहिँ गजबले नै गरिएको रहेछ यतातिर। कतै कतै त सोलिङ गर्दाखेरि ठुल्ठुलो ढुङ्गा प्रयोग गरिएको हुन्छ नि त होइन, तर यहाँ चाहिँ अहिले त्यस्तरी ठुलो ढुङ्गा चाहिँ प्रयोग गरिएको छैन है साथीहरू। अब चाहिँ हल्का फुल्का खेतबारीहरू देखिन थाल्यो। हुन त यहाँ बालीनाली त केही लगाइएको छैन, तर यसो अनुमान लगाउँदाखेरि चाहिँ स्ट्रक्चर हेर्दाखेरि यसको भूबनोट निहाल्दाखेरि चाहिँ यो उत्तिसहरू पलाएको ठाउँमा चाहिँ बारी थियो कि जस्तो पनि अनुमान लगाउन सकिन्छ। अब चाहिँ हामी लगभग लगभग सुम्लिखा खम्बुका आसपासतिर पुग्न पुग्न लागिसके जस्तो छ। अब हेरौँ के कति समय लाग्ने हो। यो बाटोमा जङ्गल त भयानकै रहेछ नि हो, कत्रो कत्रो पातलेको रुखहरू, आम्मामामा। त्यो बाटोमा राति चाहिँ एक्लै हिँड्नु पऱ्यो भनेदेखि त निकै मुस्किलै हुने रहेछ नि। बिच बाटोमा समस्या आइलाग्यो भने त हेर्नु त ल, पुरै घना जङ्गल छ, त्योमाथि चिप्लो बाटो पनि छ होइन। अब यो बाटोमा चाहिँ सकेसम्म राति चाहिँ एक्लै नहिँड्नु होला साथीहरू, ठुलो जङ्गल रहेछ कि। लगभग म माथि डाँडाबाट ओह्रालो झरेको आधी घन्टा जस्तो भइसक्यो, अझै पनि यो जङ्गल पार भइसकेको छैन। हेर्नु न कत्रो कत्रो रुखहरू छ, आम्मामामा। सायद यस्ता जङ्गलहरूमा त लेकतिरका बाघ भालुहरू पनि पाइन्छ होला जस्तो लाग्छ मलाई। हुन चाहिँ अब अहिले छ कि छैन होइन। र सानो खोला आइपुग्यो, यो के खोला हो यो? यो पिखा खोलाको सहायक नदीहरूमध्ये एक हो। अगाडिको जङ्गल हेर्दा साथीहरू कत्रो कत्रो ठुल्ठुलो रुखहरू, आम्मामामामा। यस्तो यस्तो रुखहरू चाहिँ एकदमै धेरै डह्रो हुन्छ के। यो कस्तो हुन्छ भने लेकतिर पाइने यो रुखहरू कैयन वर्ष अगाडिदेखि शताब्दीौँ पुरानो रुखहरू हो नि त यो त। यस्ता रुखहरू चाहिँ बेसीतिरको सखुवाभन्दा पनि डह्रो हुन्छ भन्ने हामीले सुनेको हो। यता चाहिँ अलिअलि गुराँस फुलेछ है, बिचमा एउटा गुराँस रहेछ, लाली गुराँस फुलिसकेको अवस्था देख्न सकिन्छ। हेर्नु न यो झ्याउपलाको रुखहरू कत्रो कत्रो रुखहरू छ त। यहाँ चाहिँ म छेउपट्टिबाट जानुपर्छ कि हो जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ, छेउपट्टि भन्दा पनि बिचैबाट जाउँ कि हो। अब चाहिँ पारी गाउँ देख्न थाल्यो, तिम्मा सावाहरू हो कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ, तर हो कि होइन है, यसो निकाल्दाखेरि चाहिँ हो कि हो कि जस्तो पनि देखिँदैछ। हेर्नु यहाँ लाली गुराँस चाहिँ भुइँभरि झरेछ कि। बोट कहाँ छ, यत्रो रहेछ यहाँ, ठुलो बोट रहेछ। ठाउँ ठाउँतिर यता पनि गुराँसहरू फुल्न थालिसकेछ साथीहरू।
झ्यालसिङ्गे कटिसकेपछि घना जङ्गललाई चिरेर निर्माण गरिएको सडक निकै नै ओह्रालो रहेछ। यो घना जङ्गलमा बाघ भालु पनि बस्छ भन्ने स्थानीयबाट थाहा भएकोले यात्रा गर्दा अलिक सचेत भएर यात्रा गर्नुहुन सबैलाई अनुरोध गर्दछु। यो जङ्गलको बाटो पार गर्न बित्तिकै म पुगेँ मूलखर्क गाउँ।
दाजु अहिले हामी यो ठ्याक्कै कुन गाउँमा छौँ दाजु अहिले?
यो भोजपुर नगरपालिकाको तपाईँको चाहिँ नि यो गुप्तेश्वर पहिलाको चाहिँ नि साबिकको, अहिले त कति नम्बर वार्ड हो होइन, त्यसको चाहिँ मूल खर्का भन्ने ठाउँ यो।
यो चाहिँ मूल खर्क।
हजुर।
एउटा सानो गाउँ आइपुग्न आइपुग्न आँटिसकेका छौँ हामी, अझै अगाडि बढिरहेका छौँ। अब यतापट्टि चाहिँ गुराँसहरू ठाउँ ठाउँमा फाट्टफुट्ट कता कता देख्दैछु म। फेरि अर्को जङ्गल आयो साथीहरू, ऊ त्यो जङ्गलको बिचमा चाहिँ गुराँस फुलेको रहेछ। ऊ माथि क्यामेरामा त देखिरहेको छैन होला। अब अहिले चाहिँ हरेक गाउँघरतिर यसरी बिजुलीका पोलहरू पुर्याउने काम गरिएको छ। यो देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ एक हिसाबले, किन पनि भने यसरी हरेक गाउँठाउँमा सडक विद्युत पुगिसके पछाडि त आइटीमा केही गर्न चाहने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो हुने भयो क्या, र सर्वसाधारणहरूको लागि पनि राम्रो छ। अब यतातिरका स्कुल विद्यालयहरूलाई पनि त विद्युत बिना त अहिलेको समयमा गाह्रै छ नि त काम गर्न। ल यहाँ एउटा घर त रहेछ, तर घर चाहिँ छोडिसकेको जस्तो लाग्यो। यसो हेर्दाखेरि चाहिँ मान्छेले छोडिसकेको घर जस्तो देखिँदैछ। सोम्लिखा र खम्बुखा पुग्न खासै धेरै धेरै बेर लाग्दैन, अब नजिकै छ भन्ने उहाँको कुरो आइसकेको छ। यतापट्टि हेर्नु न, उत्तिस लकडी मजाले उत्पादन गरेको छ, तर पहिला चाहिँ बारी थिएछ क्या। गुराँसलाई नजिकबाट नहेरेको पनि धेरै भइसक्यो। यहाँ हेरौँ देख्छ कस्तो रहेछ। यहाँ मुनि त डिल छ, भिर पो छ कि यहाँ चाहिँ टन्नै ठुलो भिर रहेछ। हेर्नु न गुराँस फुलेको, आम्मामा कति धेरै गुराँस फुलेको छ। तर गुराँसको पुरै बाक्लो जङ्गल चाहिँ होइन क्या, कता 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 मात्रै छ। हेर्नु न गुराँस यस्तो छ फुलेकै। पहिला पहिला चाहिँ यस्तो गुराँसहरू हेर्दाखेरि छुट्टै रमाइलो लाग्थ्यो। हेर्नु त यस्तो छ साथीहरू, लाली गुराँस रहेछ। भोजपुरमा चाहिँ अहिले हल्का फुल्का गुराँसहरू फुलेको देख्न सकिन्छ। यहाँ त सोलिङ त नि टन्नै पो गरेको छ त, आम्मामामा के साह्रो सोलिङ गरेको रहेछ यहाँ त। ऐ टेरिका सोलिङमा हिँडेपछि चाहिँ बाइक चाहिँ छिट्टै बिग्रिहाल्छ क्या। यता तलतिर पनि एक दुईवटा घरहरू रहेछ, बिचरा घरहरू छोडे जस्तो देखियो। के गर्ने, गाउँघरतिर अहिले बिस्तारै मान्छेहरूले गाउँघर छोड्ने क्रम चलिरहेको छ। एउटा चौतारा देख्यो है साथीहरू, टक्रक्क मिलेको एउटा चौतारा रहेछ। बाटो चाहिँ यतातिर टन्नै प्रशस्तै सोलिङ गरेको रहेछ। यो खोल्सा हेर्दा त सानो छ, तर बर्खा मासमा चाहिँ यसलाई पनि तर्न त निकै गाह्रै हुन्छ जस्तो लाग्यो। यसो हेर्दाखेरि चाहिँ यो सबै पिखा खोलाको सहायक नदीहरू हो। ल साथीहरू, अब चाहिँ यहाँ फेरि एउटा सानो खोला आइपुग्यो। यो पनि पिखुवाकै सहायक नदीहरूमध्ये एक हो। यहाँ चाहिँ कस्तो गजबको सिन क्रिएट भएछ क्या, हेर्नु न, तल खोला बगिरहेछ अनि छेउछेउमा चाहिँ गुराँसको फुलहरू रातम्मै भएर झरेछ क्या, हेर्नु न। आहा, हेरौँ त साथीहरू, यो चाहिँ पिखुवा खोलाको शिरहरू पर्छ है। माथि गुराँसको बोट छ, यहाँ झरेर स्वाट्ट यहाँ खोलामा झरेछ। कस्तो गजबको देखिरहेछ कि। म आएको चाहिँ यताबाट।
मूलखर्क माझखर्क हुँदै तीन भङ्गाले खोलालाई पार गर्दै पुगे म सुन्दर सोमलेखा गाउँ। सोमलेखा गाउँ टेम्केमयु गाउँपालिकाको सबैभन्दा अन्तिम गाउँ पनि हो। विभिन्न समुदायको बसोबास रहेको यो सोमलेखा गाउँ निकै नै आकर्षक देखिरहेको छ। तुवालोले पर परको दृश्य देख्न नसकिए पनि गाउँ भने निकै नै सुन्दर रहेछ। केही गाउँलेहरूले व्यावसायिक कृषि खेती पनि गरिरहेको यहाँ प्रष्ट देखिन्छ।
ल साथीहरू, अब चाहिँ हामी यो सोमलेखा गाउँ आसपासतिर आइपुगिसकेका छौँ। सोमलेखा गाउँसम्म आइपुग्नको लागि मलाई बागखोरबाट लगभग 1 घन्टाको पेरिफेरीमा त्यति जति समय लाग्यो होला। यो गाउँमा चाहिँ विशेष गरेर पानीको चाहिँ एकदमै छेलो खेलो नै रहेछ, जताततै पानी नै पानी है। विशेष गरेर कृषिजन्य काम गर्नको लागि चाहिँ एकदम उपयुक्त ठाउँ रहेछ यतातिर। हुन त यो अलिकति लेक पर्छ र लेक परे पनि त्यस अलिकति हाई अल्टिच्युडमा हुने खालको जुन कृषिजन्य कामहरू चाहिँ यो ठाउँमा हुने रहेछ। हेर्नु न, फेरि अर्को खोला आइपुग्यो। यो सबै पिखुवाको शिरहरू हो क्या साथीहरू। यो खोलाहरू अन्ततः गएर मिसिने भनेको पिखुवा खोलामा हो। ल साथीहरू, अब चाहिँ हामी यो सोमलेखा भन्ने एउटा सानो अनि सुन्दर गाउँ आइपुग्यौँ। यहाँ छेउछाउमा हेर्नु भने अम्रिसो खेती प्रशस्तै गरिएको देख्न सकिन्छ। अम्रिसोबाट चाहिँ कुचो मात्रै नभएर अन्य पनि केही उत्पादन हुन्छ होला सायद, त्यही भएर पनि हुनसक्छ। ल साथीहरू, यो चाहिँ हाम्रो सोमलेखा गाउँ रहेछ है। सोमलेखा गाउँमा चाहिँ यस्तो छ अहिलेको दृश्यहरू चाहिँ साथीहरू निहाल्ने हो भने भिरालो जमिनमा यसरी मकै छर्ने काम पनि सुरु भइसकेको रहेछ। यता चाहिँ व्यावसायिक तरिकाले कृषि खेती गर्नका लागि यसरी अहिले चाहिँ यो पनि गर्न थालेछ। गाउँघरतिर अझै पनि यसरी यो टाइलको छानाहरू चाहिँ लगाइएको रहेछ है। ल साथीहरू, यहाँ दुईवटा बाटो छुट्ने रहेछ। माथिल्लो बाटो नगएर हामी तल्लो बाटो लाग्दैछौँ। अब यो तल्लो बाटोले हामीलाई खम्बुखा पुऱ्याउँछ भन्ने कुरो छ। अब सोमलेखा गाउँ चाहिँ यो भयो, अब खम्बुखा गाउँ चाहिँ पारिपट्टि भन्ने खालको कुरो आएको छ। गाउँ यतापट्टि चाहिँ ऐसेलु पनि प्रशस्तै पाइँदो रहेछ। यो हेऱ्यो भने सडकको छेउछाउमा हेर्नु नै, यो पुरै यसरी ऐसेलुहरू फुल्दैछ। केही महिनापछि यो रातम्मै भएर पाक्छ। यो चाहिँ प्राकृतिक फ्रुट हो क्या, यसको लागि खासै मलजल पनि केही गर्नु परेन, स्याहार चकार केही गर्नु परेन। अब यो बाटो चाहिँ खोलातर्फ अगाडि बढ्दैछ। फेरि अर्को एउटा सानो खोला आयो। तपाईँको खोला त कति हो कति रहेछ नि यहाँ त। ल यहाँ पनि निकै ठुलै खोला पो रहेछ त्यहाँ पनि। यो खोला त पक्कै पनि वर्षा याममा त तर्न सकिँदैन होला। हेर्नु न, अहिले पनि निकै ठुलै छ। नमस्कार है बोजू।
नमस्कार।
यो गाउँ के अरे यो खोलाको नाम के रहेछ?
मलब खोला, मलब खोला।
मला। ए खम्बुखा अब यतै हो नि होइन?
खम्बुखा यता सोमलेखा कटेर आउनुभयो।
ए यो चाहिँ टेम्के मयौ नै पर्छ हो यो सबै? टेम्के मयौ गाउँपालिका नै पर्छ यो सबै?
पर्छ यो सोमलेखा खम्बुखा एक गाउँपालिका एक नै पर्छ यो वडा
तपाईँहरूको त ठुलो रहेछ है यो। पल्लो खोलादेखि पर्छ कि हो तपाईँहरूको टेम्के मयौ?
पर्छ।
ए धेरै
सोमलेखा टाकटुकै अनि यता टाकटुकै गाविस अनि उहाँ वडा कार्यालय एउटै पर्छ, सबैको एक पर्छ।
तपाईँहरूलाई पो पालिका जानु पऱ्यो भने त धेरै टाढो रहेछ है।
दिनभरि लाग्छ, खाजा नास्ता खाएरै जानुपर्छ कि खाएर आउनुपर्छ वहाँबाट कि त बोक्नै पर्छ खाजा।
त्यो त अन्नपूर्ण जानु पऱ्यो भने त टन्नै लाग्छ नि यहाँबाट होइन?
अन्नपूर्ण सामानै बोक्नुपर्छ नि।
ल साथीभाइहरू, अब चाहिँ हामी ठ्याक्कै यो खम्बुखा भन्ने गाउँ आइसकेका छौँ। यो खम्बुखा गाउँ चाहिँ निकै पर रहेछ, तपाईँको पर खोजमा पार गर्दै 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 आउनुपर्ने रहेछ है। यता पनि व्यावसायिक तरिकाको कृषिजन्य खेतीपातीहरू गरिरहेको देख्न सक्छौँ हामी। साथीहरू, अहिले चाहिँ हामी यो खम्बुखा भन्ने गाउँ आइसकेका छौँ। यो खम्बुखा भन्ने गाउँ पनि एकदमै सुन्दर रहेछ।
मलबुक खोलालाई तरिसकेपछि भने हामीले भेट्टायौँ खम्बुखा गाउँ। यो स्थान खम्बु जातिको भस्मे फाड्ने ठाउँ या खोरिया फाड्ने ठाउँ भएको भन्ने भनाइ छ। खम्बुखामा नै मेरो भेट किराँती मुन्दुमविद निरकुमार राईसँग भयो। म उहाँसँग गफिन सुरु गरेँ।
खम्बुची हो वानाखाबाट खम्बुखा भएको अपभ्रंश भएर वानाखा भनेको भस्मे। पहिला तल्लो बेल्टमा रिम्चिङतिर बसेर कि खम्बु जातिहरूले चाहिँ यो ठाउँमा भस्मे फाड्ने, वानाखा भनेको भस्मे, अनि पिखोम राख्ने, पिखोम भनेको गाईको गोठ, सावाखोम भनेको भैँसीको गोठ, पिहोप खोम भनेको गोरुको गोठ, गोठहरू राख्ने। योतिर खर्का यो जङ्गलै जङ्गल थियो, यहाँ चाहिँ ठुम्लै ठुम्ला थियो, यहाँ चाहिँ ठुम्ला भनेको जङ्गल, ठुम्लै ठुम्ला थियो। तर अब चाहिँ गोठ खर्का बस्दै बस्दै भए हाम्रो पुर्खाहरू यसो चाहिँ अहिले चाहिँ बस्ती बसाले, यताउति बस्ती बस्यो, नभए बस्ती थिएन। खम्बुची वानाखा भनेको अपभ्रंश हुँदै खम्बुखा भएको हो। यो चाहिँ त्यस्तो हो, खम्बु जातिहरूको भस्मे फाड्ने ठाउँ थियो, यहाँ खोरिया फाड्ने ठाउँ। त्यसो भएको हुनाले यो चाहिँ पछि अपभ्रंश भएर खम्बुची वानाखा हुँदाहुँदै खम्बुखा भनेर भएको हो।
खम्बुखा गाउँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक पनि गर्नुहोला। हामी भने खम्बुखा गाउँबाट लाग्यौँ तारेभिर अर्थात् टोङ्काला याङछेन्पा वा साङ्गेन याङछेन्पा भएको भिरतर्फ।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो खम्बुखा भन्ने गाउँमा आइसकेका छौँ। टेम्केमयौँ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको यो खम्बुखा गाउँमा अब हामी आइसके पछाडि यहाँबाट चाहिँ हामी उँभो लाग्नुपर्ने रहेछ है। अब हामी विशेष गरेर यो टेम्केमयौँ गाउँपालिका वडा नम्बर 1 मा रहेको तारेभिरतर्फ अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ तपाईँको लकडीका बिरुवाहरू प्रशस्तै लगाएको देख्न सकिन्छ। एकदमै तपाईँको यो उत्तिसहरू चाहिँ हेऱ्यो भने प्रशस्त रूपमा लगाएको देख्न सकिन्छ। अहिले गाउँघरतिर चाहिँ पहिला पहिलाका खेतबारीहरू पनि बिस्तारै लगभग लगभग छोड्ने क्रम भएकोले गर्दाखेरि चाहिँ अलिक पहिला जस्तो छैन साथीहरू। अब चाहिँ हामी लगभग लगभग तारेभिरको पेरिफेरीमा पुग्न आँट्यौँ आँट्यौँ जस्तो पनि देखिँदैछु म। त्यो भएकोले गर्दाखेरि अब हामीलाई खासै धेरै समय त लाग्दैन होला, लगभग लगभग हामी 10-15 मिनटको हाराहारीमा माथि पुग्छौँ जस्तो लाग्यो। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले यहाँ तपाईँहरूले हेर्नुभयो भने यो जुन मेरो पछाडिपट्टि तपाईँहरूले एउटा ठुलो भिर देखिरहनु भएको छ, यो चाहिँ हाम्रो ठ्याक्कै टेम्के मयौँ गाउँपालिका वडा नम्बर 1 खम्बुखामा अवस्थित रहेको एउटा पर्यटकीय सम्भावना बोकेको एउटा भिर रहेछ। हुन त अब यहाँसम्म आउने एउटा कच्ची सडक चाहिँ अहिले रहेछ, तर पनि अब भविष्यमा यहाँसम्म चाहिँ पक्की सडक ल्याउन सकियो भनेदेखि चाहिँ पक्कै पनि यो ठाउँमा पर्यटकहरू चाहिँ भित्राउन सकिने सम्भावना पनि प्रशस्त रूपमा देख्न सकिन्छ। र तपाईँहरू पनि पर्यटकीय सम्भावना बोकेको यो भिरलाई तारे भिर पनि भन्दो रहेछ। र यसको वास्तविक नाम के हो त, हामी यहाँका एकजना स्थानीय हाम्रो दाई हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुरलाई हार्दिक नमस्कार।
नमस्कार,
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो निरकुमार राई, टेम्के मयौँ 1, खम्बुखा, खम्बुची वानाखा।
हजुर, हजुर कुन?
दुमी भाषाले चाहिँ टोङ्काला याङछेङपा, साङ्गेन याङछेङपा, याङछेङपा भनेर चाहिँ भनिन्छ। तर अब अहिले चाहिँ अब त्यो तारा जस्तो एउटा उल्का पस्ने हुनाले तारेभिर भनेर भनिएको हो। चलन चल्तीमा अहिले तारेभिर नै भन्छ यसलाई।
तपाईँले भन्नुभयो नि जस्तै रातिको 12 बजी चाहिँ यहाँ चाहिँ तारा जस्तो पस्छ भन्नुभयो होइन, ज्वाला जस्तो।
रातिको तारा जस्तो आगो, ज्वाला जस्तो पस्ने हुनाले त्यो चाहिँ यहाँ बस्ने सबैले देख्छ, पारी पाङखाङ बस्ने पुर्खाहरूले पनि देखेको, देख्ने अनि सबैले देखिने, हामी प्रत्यक्ष देख्थ्यौँ यहाँ।
ए, त्यो चाहिँ कसले देखेको त्यो चाहिँ फेरि? हजुर, अहिले पनि बल्छ त्यो?
अहिले चाहिँ याद गरिएको छैन।
हजुर।
पहिला चाहिँ परारको सम्म यो चाहिँ जस्तो 80 सालसम्म चाहिँ पसेको देखिन्थ्यो, अहिले चाहिँ त्यति उ गरिएको छैन।
ए, त्यो चाहिँ कस्तो मतलब नजिकै आउँदा मात्रै देखिन्छ कि टाढाबाट हेर्दा?
त्यस होइन, पारीवारीबाट पनि देखिन्छ, तिम्मालेसम्म देख्न, तिम्मा यहाँदेखि यो पाङखाङ सावा तिम्मासम्मले देख्ने सम्म त्यस्तो देखिन्थ्यो। तिम्मातिर हामी जाँदाखेरि पनि देखिन्थ्यो त्यसरी। एउटा यस्तो उत्तरतिरबाट आएर कोही बेला पस्ने, कोही बेला यस्तो दक्षिणतिरबाट आकाशबाट एउटा चाहिँ आगोको पुल्ठ पस्ने। अनि त्यसो भएको हुनाले हाम्रो त्यो उल्कालाई चाहिँ हाम्रो भाषा राई भाषाबाट मुद्दुमी भाषाले चाहिँ तोङ्काला भन्छ नि त, तोङ्काला याङथेङपा पनि भनेर पहिला पहिला भनिन्थ्यो। अहिले चाहिँ अब त्यस्तो त्यो मातृभाषा चाहिँ अब हराएर गयो, मुद्दुमी भाषा लोप हुँदै गएको हुनाले अहिले चाहिँ यसलाई याङछेम्पा भनिँदैन, कसैले पनि भन्दैन। अहिलेको पिँढीहरूले याङछेम्पा भनेर थाहा पनि छैन। तर अब यो चाहिँ तोङकाला याङछेम्पा, साङ्गेन याङछेम्पा नै भनेर हामी मुद्दुमले चाहिँ पुकारा गर्छौँ। अब यो भिरको बारेमा चाहिँ अहिले चाहिँ अब यो तारे भिर भनेर भनिएको छ। यसको खास नाम चाहिँ साङ्गेन याङछेम्पा भनेर हाम्रो भाषा मुद्दुमी भाषाले चाहिँ भन्छ।
त्यसको अर्थ चाहिँ के हो?
साङ्गेन याङछेमी भनेको चाहिँ टोङ्काला याङछेम्पा पनि भन्छ यसलाई। खास गरेर पहिला चाहिँ साङ्गेन याङछेन्मी भन्दा भन्दै पछि चाहिँ यो चाहिँ तारेभिर भनेर खस भाषाबाट अब यहाँको चलन चल्ती यहाँ छेत्रीहरू धेरै भएको र अरू तामाङहरू अन्य जाति पनि भएको हुनाले चाहिँ अब याङछेम्पा भन्ने चाहिँ अहिले हराएको छ नामी, त्यो चाहिँ अब लोप नै भएर गयो त्यो भाषा चाहिँ। याङछेम्पा भनेर यहाँ एउटा दुईवटा घर छ, यहाँ दुई घर छ। हाम्रो जक्सेर, हाम्रो मेरो बुबा होइन, जक्सेरको घर यहाँ छ।
हजुर।
जक्सेर अहिले पविबहादुर, अब जस्तो अब पविबहादुरहरू पर्छ त्यहाँ, र माथितिर खगेन्द्र विष्टको घर छ। र याङछेम्पा भनेर चाहिँ अब वारिपारीको मान्छेले पनि त्यहाँ यहाँ चाहिँ याङछेम्पा भनेर नि भिरलाई याङछेम्पा भन्छ क्या मुद्दुमी भाषाले, भिरलाई चाहिँ याङछेम्पा भन्छ। अनि साङ्गेन याङछेम्पा भनेको चाहिँ जस्तो यो टोङ्काला भनेर टोङ्काला भन्थ्यो, तर आकाशबाट एउटा उल्का चाहिँ आउने अनि यहाँ पवाल छ, त्यो पवाल जस्तो देखिन्छ बिचमा, त्यो चाहिँ अब तारा जस्तो एउटा बत्ती बलेको पोका पसेको हुनाले यो चाहिँ तारे भिर तारा जस्तै पस्ने, त्यहाँ राति 12 बजीतिर पस्ने हुनाले त्यसलाई चाहिँ पछि यहाँ चलन चल्तीमा अब खस भाषाबाट तारेभिर भनेर भनियो।
ए हजुर।
तर यसको चाहिँ मुद्दुमी भाषाले चाहिँ अब किराँत भाषाले चाहिँ यसलाई चाहिँ साङ्गेन याङछेम्पा, साङ्गेन भनेको तारा, अब याङछेम्पा भनेको चाहिँ भिर, याङछेम्पा। यहाँ चाहिँ अब विभिन्न शक्तिले मुद्दुमी भाषाले यो चाहिँ विभिन्न शक्तिले सञ्चाए।
हजुर।
यो चाहिँ गाउँको बिचमा उतापट्टि पनि गाउँ छ र अब यो मुनिबाट पनि गाउँ, यता फोङ्ला, उतापट्टि खम्बुखा, देवस्थान टोल, यो चाहिँ सृजनशील टोल, हाम्रो डाँडा चाहिँ नवज्योति टोल भनेर यो तारेभिर सामुदायिक वन पनि बनाएको पछि 64 63 64तिर।
ए हजुर। हजुर।
अनि यो चाहिँ यसको खास चाहिँ साङ्गेन याङछेम्पा, तोङ्काला याङछेम्पा, तोङ्काला भनेको चाहिँ हाम्रो मुद्दुमी भाषा हो।
हजुर।
त्यो चाहिँ उल्का, नेपाली भाषाबाट चाहिँ अब वैज्ञानिक भाषा चाहिँ उल्का भन्छ नि। तारा जस्तो उल्का पस्ने, 12 बजी राति चाहिँ यो बिचमा एउटा पोवाल जस्तो छ, त्यो पोवालमा पस्ने, रातिको 12 बजी अब पुरै आगो बल्ने, बत्ती बल्ने।
रातिको 12 बजी।
र यसको एउटा शक्ति छ। यो मुद्दुमी भाषाले चाहिँ के शक्ति भन्छ भने याङछेम्पा, तोङ्कालो सुली आपन्लो भन्छ। वल्लो चाहिँ यो यसको साम कापमा भन्छ। साम कापमा भनेको चाहिँ शक्ति सञ्चय गर्ने, यावा भन्छ, यावा होइन, यावा भनेको साथी। यो चाहिँ कापमा यो वल्लो भिरको बिचमा एउटा पोवाल देखिन्छ, त्यो पोवालमा चाहिँ सुब्दी बनेशकण्डी झाँक्रीले बास गरेको भन्ने हाम्रो मुद्दुमी इतिहासमा छ। त्यसो भएको हुनाले यो चाहिँ एउटा ऐतिहासिक र यो अब तारेभिर सामुदायिक वन भनेर भन्छ। यो चाहिँ पाथी घोप्टाए जस्तो पाथी गरे, यसको शिरमा यो माथि डाँडामा चाहिँ पोखरी थियो मैले जान्दासम्म, अहिले सुक्यो, अहिले सुकेर त्यहाँ अब छैन, अहिले पोखरी छैन, तर यसको थुम्कामाथि पर्छ त्यो।
त्यो अहिले सुक्यो।
र यो चाहिँ गाउँ वरिपरि चाहिँ यो एउटा पाथी घोप्टाए जस्तो होइन, खेम्बा, हाम्रो मुद्दुमी भाषाले खेम्बा भन्छ क्या पाथीलाई, रेमी भन्छ मानालाई। त्यसो भएको हुनाले यो चाहिँ ऐतिहासिक भिर, यो शक्तिशाली। अब हाम्रो मुद्दुमी सञ्चय गर्दा पनि यहाँ प्रवेश गरेर मात्रै हामी उँभो जान्छौँ। त्यसो भएको हुनाले मुद्दुम यहाँ गाउँदै गाउँदै ल्याएर अनि मुद्दुमी चाहिँ यो सुन्तुई, याछुपा, डेङ्सा डुपमा भनेको चाहिँ झाँक्री झक्रिनी झाँक्री, बनेशकण्डी, र यहाँ पुकारा गरेर मात्रै अब सालुलीहरूले चाहिँ भुइँ फुटुवाहरूले चाहिँ अनि त्यसो भएको हुनाले यो चाहिँ याङछेङपा लोङलोलु, लाङछेङ याङछेङपा लोङलोलु भनेको चाहिँ यो भिर चाहिँ शक्तिशाली भिर हो भनेर मुद्दुमले यसरी बखान गर्नुपर्ने हुन्छ।
ए हजुर। ए
र यसको खास नाम चाहिँ मुद्दुमी भाषाले चाहिँ टोङ्काला याङछेङपा, साङ्गेन याङछेङपा, याङछेङपा भनेर चाहिँ भनिन्छ।
तर अब अहिले चाहिँ अब त्यो तारा जस्तो एउटा उल्का पस्ने हुनाले तारेभिर भनेर भनिएको हो।
ए
चलन चल्तीमा अहिले तारेभिर नै भन्छ यसलाई।
तपाईँले भन्नुभयो नि जस्तै रातिको 12 बजी चाहिँ यहाँ चाहिँ तारा जस्तो पस्छ भन्नुभयो होइन, ज्वाला जस्तो।
रातिको तारा जस्तो आगो ज्वाला जस्तो पस्ने हुनाले त्यो चाहिँ यहाँ बस्ने सबैले देख्छ, पारी पाङखाङ बस्ने पुर्खाहरूले पनि देखेको देख्ने अनि सबैले देखिने, हामी प्रत्यक्ष देख्थ्यौँ यहाँ।
ए त्यो चाहिँ कसले देखेको त्यो चाहिँ फेरि? हजुर, अहिले पनि बल्छ त्यो?
अहिले चाहिँ याद गरिएको छैन।
हजुर।
पहिला चाहिँ परारको सम्म यो चाहिँ जस्तो 80 सालसम्म चाहिँ पसेको देखिन्थ्यो, अहिले चाहिँ त्यति उ गरिएको छैन।
ए त्यो चाहिँ कस्तो मतलब नजिकै आउँदा मात्रै देखिन्छ कि टाढाबाट हेर?
त्यस होइन, पारीवारीबाट पनि देखिन्छ, तिम्मालेसम्म देख्न, तिम्मा यहाँदेखि यो पाङखाङ सावा तिम्मासम्मले देख्ने सम्म त्यस्तो देखिन्थ्यो। तिम्मातिर हामी जाँदाखेरि पनि देखिन्थ्यो त्यसरी। एउटा यस्तो उत्तरतिरबाट आएर कोही बेला पस्ने, कोही बेला यस्तो दक्षिणतिरबाट आकाशबाट एउटा चाहिँ आगोको पुल्ठ पस्ने। अनि त्यसो भएको हुनाले हाम्रो त्यो उल्कालाई चाहिँ हाम्रो भाषा राई भाषाबाट मुद्दुमी भाषाले चाहिँ तोङकाला भन्छ नि त, तोङकाला याङथेङपा पनि भनेर पहिला पहिला भनिन्थ्यो। अहिले चाहिँ अब त्यस्तो त्यो मातृभाषा चाहिँ अब हराएर गयो, मुद्दुमी भाषा लोप हुँदै गएको हुनाले अहिले चाहिँ यसलाई याङछेम्पा भनिँदैन, कसैले पनि भन्दैन। अहिलेको पिँढीहरूले याङछेम्पा भनेर थाहा पनि छैन। तर अब यो चाहिँ तोङकाला याङछेम्पा, साङ्गेन याङछेम्पा नै भनेर हामी मुद्दुमले चाहिँ पुकारा गर्छौँ। त्यसो भएको हुनाले अहिले चाहिँ तारेभिर भनेर अपभ्रंश भएर अहिले चाहिँ अब चलन चल्तीमा बोलीचालीमा अब खस भाषाबाट, नेपाली खस भाषाबाट चाहिँ अहिले तारेभिर भनेर यसलाई नामकरण गरिएको छ।
ए भनेपछि त निकै रमाइलो रोचक किंवदन्ती पो रहेछ त यो त होइन?
हजुर।
जस्तै यहाँ चाहिँ रातिको 12 बजी मात्रै,
रातिको 12 बजी चाहिँ, दिउँसो होइन,
दिउँसो त होइन नि? ए त्यो रातिको 12 बजी मात्रै यहाँबाट यहाँभित्र ज्वाला पस्दै देखिन्छ,
देखिन्छ। अनि यो फुटेको जस्तो देखिन्छ,
निस्केर चाहिँ जाँदैन त्यो ज्वाला?
गएको देखिएको छैन, देखिँदैन।
हजुर, छिर्न चाहिँ छिर्छ।
त्यो अब देखे पसेको देखिन्छ, अब त्यो पसेको बेला मात्रै हेर्ने हो, निस्केर गएको हेर्ने हुँदैन। अब त्यहाँ धेरै बेर ठम्याउने कुरा भएको छैन अहिलेसम्म, अनुसन्धान गर्ने कुरा भएको छैन। त्यसो भएको हुनाले पसेको चाहिँ देखेर सबै।
यहाँभित्र केही त्यस्तो खानेहरू त छैन नि?
अब खानी चाहिँ भित्री छ कि छैन, तर यो शक्ति चाहिँ छ। शक्ति यो हामी मुद्दुम गाउनेहरूले, हामी चाहिँ यो मुद्दुमी सुलुमी गर्नेहरूले चाहिँ यहाँ अब यसलाई पहिला हामी यहाँ साम राख्छौँ, शक्ति माग्छौँ, साम माग्छौँ। साम भनेको शक्ति जरा हुन्छ। अनि त्यो चाहिँ मूल साम यहाँ अडाएर हामी उँभो जान्छौँ, उँभो जाँदाखेरि।
हजुर, जस्तै यो तपाईँले टोङ्कोला भन्ने एउटा शब्द प्रयोग गर्नुभयो नि होइन? जस्तै हाम्रो पुर्खाहरूले त्यो भनेको सुनेअनुसार चाहिँ मैले जस्तै त्यो टोङ्कोला जब झर्छ त्यसपछि गाउँमा चाहिँ केही त्यस्तो चाहिँ अनिष्ट होइन, त्यस्तो केही घटनाहरू घट्छ भन्ने पनि सुनेको थिएँ मैले चाहिँ।
हजुर। हो, तोङकाला भनेको चाहिँ अब राईहरूको चाहिँ अलक्षिण हो भनेर भन्छ।
त्यो
अलक्षिण यो चाहिँ एउटा सङ्केत हो, अलक्षिणको सङ्केत हो। चाहिँ रगत हुन्छ, रगतहरू छिटा छिटा परेको फाल्सा फाल्सा गएको पनि भेटिन्थ्यो।
हजुर,
त अब त्यस्तो तोङकाला, तर यो चाहिँ अब यहाँ चाहिँ
रगतको फाल्सा फाल्सा भन्नाले चाहिँ कता, यहीँ भिरमै?
यहाँ त होइन, त्यो अर्को छुट्टै टोङकाला भनेको चाहिँ घरौँदी होइन।
ए घरतिर।
यो त त्यस्तो रगतको फाल्सा जाने चाहिँ होइन, त्यो चाहिँ एउटा चाहिँ आगोको मुस्ला पस्ने अनि त्यसलाई तोङकाला भनेर भन्यो पुर्खाहरूले। तर त्यस्तो कुसाइत चाहिँ सङ्केत, कुसाइतको सङ्केत चाहिँ होइन यो भन्ने भनाइ छ मेरो चाहिँ।
जस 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 एउटा नराम्रो सङ्केत चाहिँ होइन अब त्यो चिजहरूले दिने रहेछ होइन?
अब त्यस्तो।
200 मिटरभन्दा अझ अग्लो हुनुपर्छ। त्यसको भिरको ठ्याक्कै फेददेखि माथिसम्म गर्दाखेरि 200-250 मिटर त पक्कै छ सर।
जस्तै त्यो ठाउँसम्म जानको लागि चाहिँ हिउँदयामको समयमा त बाटो ठिक ठिकै छ होइन, बर्खायामको समयमा जानको लागि चाहिँ कतिको जोखिम छ सर त्यहाँसम्म पुग्न?
हिउँदाको लागि सर अब बाटो त्यही हो, कच्ची बाटो छ। दुईवटा रुट भएर त्यहाँ जान सकिन्छ। एउटा यता भोजपुर सदरमुकाम हुँदै सेती बगर, जुन हाम्रो पिखुवा खोला नजिकै सेती बगर भन्छ, सेती बगरको रुटबाट पनि आउन सकिन्छ। अर्को चाहिँ यता भोजपुर सदरमुकामबाट सुन्तले बाखर हुँदै सुम्लिखा खम्बुखा हुँदै पुग्न सकिन्छ।
हजुर।
त्यो दुईवटा रुट जान सकिन्छ। र अब विशेष गरेर बर्खाको समयमा चाहिँ अलिक बाटो को लागि असुविधा नै छ, यता अफरोड भएको हुनाले। यता सुन्तले बाखर हुँदै जाँदाखेरि झ्यालसिङ्गेको बाटो अलिक अप्ठ्यारो छ। त्यसको लागि हामीले स्थानीय निकायहरूलाई पनि बेला बेलामा झकझकाइ नै राखेको छौँ। र अब हाम्रो ट्याम्के मयुको मात्रै पहुँच नपुग्ने अथवा त्यो झ्यालसिङ्गेको बाटो चाहिँ यता भोजपुर नगरपालिकाको क्षेत्र भएको हुनाले र अलिक भोजपुर नगरपालिकाले पनि त्यसको लागि चाहिँ केही सोचिदिए हुने थियो। फेरि भोजपुर नगरपालिकाको त्यो चाहिँ अन्तिम पोइन्ट भएको हुनाले त्यहाँदेखि उतापट्टि गाउँ बस्ती थोरै भएको हुनाले अब त्यहाँ चाहिँ भोजपुर नगरपालिकाको पनि त्यो कारणले नि आँखा नपुगेको होला, त्यो बाटोको अलिक समस्या छ। अनि यता सेती बगरपट्टिबाट जाँदा पनि सर दुई तिनवटा खोला चाहिँ ठुलो ठुलो छ, जस्तै पिखुवा खोला, सावा खोला, बङ्को खोला। त्यो खोलामा चाहिँ अलिक भलबढी आउँदाखेरि अब यातायातको साधन मोटरसाइकलहरू अलिक तार्नको लागि कठिनाइ छ, यो समस्या छ।
भनेपछि गाडी नै ल्यायो भनेदेखि चाहिँ सम्भव तर्न सकिँदैन होला बर्खायाममा, ठुले गाडी बोलेरो आउँदाखेरि पनि
बोलेरो गाडीहरू चाहिँ तार्न सकिन्छ सर, दुःख सुख, र मोटरसाइकलहरूको लागि चाहिँ अलिक समस्या छ।
सकिन्छ? हजुर, बाइक चाहिँ सकिँदैन।
हुन्छ
पुगिसके पछाडि खाना बस्नको प्रबन्धहरू छ कि छैन सर? अलिकति थोरै जानकारी गराइदिनु न सर।
हुन्छ सर, धन्यवाद सरलाई। खाना बस्नको लागि त्यत्रो सुविधा सम्पन्न होटलहरू चाहिँ छैन सर, नभए पनि स्थानीय स्तरको सामान्य होटलहरू छ र त्यहाँ पारिपट्टि एउटा होमस्टे पनि सावामा सञ्चालनमा आएको छ,
त्यो चाहिँ के त्यहाँबाट छेउमै छ सर?
छेउमै छ सर। र दुःख सुख स्थानीय स्तरको खाना बस्नको लागि सुविधा छ र त्यसको लागि कुनै समस्या हुँदैन र आएर बस्नको लागि सकिन्छ सर।
सुरक्षाको दृष्टिकोणले चाहिँ कस्तो सर? के अरे त्यो ठाउँसम्म जानको लागि सुरक्षितै छ एक्लै जानको लागि?
सुरक्षित छ सर। अब किनभने यता हाम्रो समुदायहरू, हाम्रो गाउँठाउँ अब त्यत्रो भनौँ न अब अतिथिहरूलाई पाहुनाहरूलाई स्वागत सत्कार गर्नको लागि खुसी नै हुन्छ। हाम्रो कल्चर पनि हो पाहुनालाई अथवा कोही बाहिरको मान्छेहरू आउँदाखेरि उहाँहरूलाई स्वागत गर्नुको लागि र सुरक्षाको लागि पनि एकदम के अरे सुरक्षित प्रत्याभूति नै हुन्छ र सुरक्षित नै हुन्छ सर।
टोङ्काला याङछेन्पा अर्थात् टोङ्काला भिर भोजपुरको टेम्केमयुङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित पर्यटकीय सम्भावना बोकेको एउटा स्थान हो। सम्बन्धित निकायले यसलाई पनि प्रबन्धनमा जोड दिन सके अवश्य पनि यस स्थानले केही पर्यटकहरू भित्राउन सक्ने सम्भावना देखिन्छ। तपाईँहरू पनि यस्तै भिरहरूको भिडियो हेर्न रुचाउनुहुन्छ भने यो भिडियोहरू पनि हेर्नुहोला।